हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। ओइ कता जाने हो कान्छी?
Jagung bakar.
ए चल रे चल, जल्दी चल। ए चल चल चल, चिप्पा चल। अनि गाइस हामी आज चाहिँ मकै पोलेर खाने ठाउँतिर जाँदैछौँ। कस्तो ठाउँ रहेछ, कसरी मकै पोल्दो रहेछन् यहाँ, कस्तो मकै पाइँदो रहेछ, यसको बारेमा भिडियोहरू बनाउँछु, तपाईँहरूलाई हेर्दै गर्नु होला। आजको भ्लग भिडियो विशेष हुनेछ तपाईँहरूको लागि। यी छोरी यहाँ थियो नि, ऊ त जानै पर्यो। हामी दुईवटा बाइकमा जाँदैछौँ। रातिको टाइम चाहिँ अँध्यारो भइसकेको छ इन्डोनेसियामा। अहिले यति बेला कति बजे छ भन्दा 8 बजेर 11 मिनट गएको छ। नाइ नाइ नाइ, यहाँ चाहिँ गाइज गाडीमा तेल सकियो, तेल हाल्नको लागि यहाँ रोक्दैछौँ। तिमी चाहिँ झर्नै पर्छ है जहिले पनि। रातिको समय गाइज यस्तो घुम्न चाहिँ बवाल हुन्छ होइन बुढी?
Oh.
हो बुढी हो। ल गाइज हामी चाहिँ यहाँ आएको छ है। यहाँ चाहिँ यसरी मकै पोलेर पेट्न टन्न राखेको छन्। यही मकै खाना भनेर आएको हामी। बस्ने ठाउँहरू पनि दामी छ यहाँ। यता साइड साइडतिर पनि बस्ने ठाउँहरू हो यता। हामी चाहिँ यहाँ बस्दैछौँ। यो हाइवेकै यो छेउमा छ है मकै पोल्ने ठाउँ। सानी बहिनीले, राम्रो बहिनीले पोल्दैछिन् त्यहाँ मकै है। हाम्रो चाहिँ यो नरिवल पानी आइसक्यो। नरिवल पानी टक्क होइन।
Pulang, bukan nggak mau, doyan.
मकै अर्डर गर्दैछौँ, आउनै बाँकी छ। त बसेका छन्।
Ada, Bang.
ए बहिनीले मकै पनि ल्याइदिने यहाँ।
Nggak mau.
ठुलो ठुलो घुवा छ है।
Dek.
यसमा चाहिँ मकै पोलेर अनि यसमा चाहिँ यो टक्क अचारहरू लगाएको हुन्छ, ससहरू चट्ट लगाएको हुन्छ यसमा।
Dulu, Dek. Sausnya, Dik.
यो चाहिँ अर्ग्यानिक मकै हो यहाँको, इन्डोनेसियाको प्योर अर्ग्यानिक। मेरो बुढीको घरतिरको मकै देखाएको थिएँ नि, त्यो मकै चाहिँ
Masalahnya langsung.
अलि खानाको लागि, त्यो पिठोको लागि होइन, अनि भैँसीलाई कुडोको लागि प्रयोग गरिन्छ। यो चाहिँ खानाको लागि छुट्टै बनाइँदो रहेछ। कान्छी सातु जागुङ बप्पा रिबु लिमा रिबु, एउटा मकैलाई चाहिँ 5000 पर्छ अरे होइन। कति रे? 5000 ओइ 5000,
5 saja.
5000
Indonesia.
इन्डोनेसियाको 5000, नेपालको भनेपछि यहाँको 5000, नेपालको मलेसिया रिङ्गेट बापा
Seringgit 70 sen.
भनेपछि एक रिङ्गेट नेपालको 40 रुपियाँ जति भनेपछि सस्तो हो है। एउटा मकैको 40 रुपियाँ, पोलेको मकै 40 रुपियाँ भनेपछि धेरै सस्तो हो। नेपालको 40 रुपियाँमा पाइन्छ एउटा पोलेको मकै? पाइँदैन होला, अहिले त महँगो पर्छ होला नेपालमा त।
Dia ngambil haus atau apa nih?
पिरो पिरो यस्तो मिठो छ नि, ठ्याक्कै हाम्रोतिर यति बेला मकैकै सिजन छ नि नेपालमा पनि। मकै पोलेर टक्क अचार बनाएर खान मजा आउँछ। त्यस्तै यहाँ पनि नेपालकै झल्को मेटियो गाइज होइन, नेपालकै याद आउने खाले, नेपालकै झल्को मेटिने खाले।
Oke. Enggak mau. Ada jagungnya datang.
यो छोडाएर खान चाहिँ मिल्दैन गाइज, धेरै कमलो मतलब धेरै कुरिलो जस्तै खाले छ। यसरी नै खानुपर्छ यसलाई। के खाएको हो? के खाएको हो?
Kerupuk.
Kerupuk. Kasih satu aku, minta satu.
पापड पनि रहेछ, पापड पो रहेछ यहाँ।
Ubi.
अम्बिलो छ। यहाँ यसरी फ्यामिली फ्यामिली आएर खाने गर्छन् गाइस, फ्यामिली फ्यामिली आएर है। अब हाम्रो पनि हाम्रो फ्यामिली छ यति। यहाँ कस्तो छ भने गाइस होइन, अब साँझको टाइममा, छुट्टीको टाइममा यसरी फ्यामिली फ्यामिली गएर रेस्टुरेन्टतिर बाहिरतिर खाने चलन छ। हाम्रो नेपालमा पनि छ त्यो त। तर नेपालमा चाहिँ हाम्रो दारू पानीलाई बढी प्राथमिकता दिन्छ होइन, दारू खाने अनि रमाइलो गर्ने, इन्जोय गर्ने त्यो चलन छ। यहाँ चाहिँ दारू पानी कसैले खाँदैनन्। अब मैले यो मेरो बुढीको गाउँमा त दारूको दोकानहरू देखेको पनि छैन। यहाँ दारूहरू कसैले युज पनि गर्दैन, दारू पाइँदैन पाइँदैन है। अब कता पाइन्छ थाहा पनि छैन, दोकानहरू देखेको पनि छैन। यहाँ अब फ्यामिली परिवार जान्छन् होइन, खानाहरू खान्छन्, चिसोहरू जुसहरू खान्छन् अनि इन्जोय गर्छन्। तर हामी चाहिँ दारू पानी भएन भने इन्जोय रमाइलो लाग्दैन। यहाँ बिहा बगरमा पनि, बिहा हुँदा पनि दारू पानीको युज नै हुँदैन। त्यो चाहिँ राम्रो हो क्या, दारूले कसैलाई राम्रो पनि गर्दैन।
Papa nih. Ma.
धेरै पिरो छ पापड हो गाइस, कति ठुलो रहेछ हेर्नु त, लास्टै पिरो छ यहाँ। गुलियो पनि साह्रै गुलियो छ। यो चाहिँ यसमा चाहिँ यो अचार मिसाएको चाहिँ टिमुरको जस्तो पनि बास्ना आइरहेछ।
Tadi ada berita, anak SD itu sama anak
सिद्धि हो गाइस।
Apa motif?
ल गाइस, यहाँको रहन सहन, यहाँको रमाइलो यस्तै हो। आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। सुमन ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। सबैजनालाई एकदम अल मिस you Nepal. Jay Nepal.